यो चाहिँ हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज, ठोडी गाउँपालिकाको पर्सा राष्ट्रिय निकुञ्ज गोडलाइन क्षेत्रमा पर्छ यो चाहिँ। अहिले यहाँ हल्का निर्माण कार्यमा छ यहाँ होइन। यो चाहिँ गोडा लाइनको एउटा पार्क भनौँ न, यो चाहिँ पार्क हो। पार्क चाहिँ यस्तो दामी छ यहाँ, दामी वातावरणमा यस्तो मिठो छ। अब अहिलेको अवस्थामा चाहिँ हावा नचलेर बिचरा पङ्खाहरू स्लिपिङ गरेको अवस्था है। तर वातावरण चाहिँ मिठो छ यहाँ, हरियो वन नेपालको राष्ट्रको धन भनेर भन्छ होइन, त्यही हो। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज पर्छ हाम्रो। यो भित्रबाट चाहिँ यो बाटो गयो भने चाहिँ आधाभार पर्छ, त्यहाँ बाटो पनि छ होइन, आधाभारको जङ्गल पर्छ। जङ्गलहरू हेर्न कति राम्रो देख्ने, हरियो भएको मनै लोभ्याउने जङ्गलहरू। प्रकृतिलाई माया गर्न जान्नुपर्छ अरे होइन, सिक्नुपर्छ अरे। यो चाहिँ हाम्रो आधाभार भन्ने ठाउँ जाने क्याम्प हो यो चाहिँ। यहाँबाट चाहिँ आर्मी क्याम्प छ। के लेखेको रहेछ भने चाहिँ रामभेरी भाटा सेन्टर रे, यस्तो छ। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय ए हो। यहाँबाट जान्छ हामी चाहिँ आधाभार है। यो चाहिँ गडा लाइन क्षेत्रमा पर्छ, ठोडी गाउँपालिका गडा लाइन क्षेत्र। तर यो चाहिँ वडा नम्बर कति पर्छ यो चाहिँ मलाई थाहा भएन। तर यो चाहिँ यस्तो छ सर।